यो के भन्नुभएको हजुरहरूले? मेरो शेरबारको कान्छी शेरमाथिको अनुहार यस्तो छ हजुर, गोलो चामलको पिठो हजुर। यहाँ कोदाको पिठो छोडेर जानुभएको, कोदाको रोटी नमिठो भयो हजुर, के गर्नु? उता चामलको रोटी ज्यान पर्यो चिटिएकै, पागल हुन्छन् माया जाल भन्छन् देखानी बित्तिकै, लौना देखानी बित्तिकै, पागल चिटिएकै।
ज्यान पारो चिटिकै किन्ताङ।
तपाईँलाई वर्षा म्याडम सोध्नुहुन्छ मलाई, तपाईँलाई यतिको मेकअप कसले दिन्छ दिदी भनेर। तपाईँले मलाई हेपे जस्तो लाग्यो है, मलाई हेपेको अरूलाई हेपेको मन पर्दैन। म त सबैलाई सम्मान गर्ने मान्छे हो, सबैलाई सानो ठुलो सबैसँग बोल्ने मान्छे हो। हेपेर कुरा गरेर
ओ दिदी के हो है?
म त तापेर बसेँ, तापेर बसे पनि अब के गर्नु, जाडो पनि छ, के गर्नु, जाडो पनि छ, यो माघे ठन्डी, ए
अनि ओढाइदेऊ न मर्नी।
केही कमी छैन है मेरो त। ल कोठामा जे भन त्यही छ, हेर्नुहोस् है। मेरो आफ्नो इच्छा हो हजुर, म पनि हाँस्न बोल्न पाउँछु होला नि होइन? म पनि यही देशमा जन्मिएको महिला हो, हाँस्न बोल्न नाच्न पाउँछु होला नि। उहाँले चाहिँ मलाई झगडा भयो, पिट्नु भयो, निकाल्नु भयो घरबाट। त्यसपछि माइत जानलाई अब म माइत पनि अलिक त्यति राम्रो स्थिति थिएन, माइत गएर बस्ने ठाउँ पनि थिएन। अब मेरो श्रीमानले ऊ बेलामा मलाई छोडिदिएर गएको दिन मान्छे पो टाढा भएको थियो, मनले नजिक भएको भएदेखि त भेट्न आउनुहुन्थ्यो होला। ए बुढी, ए मेरो घरमा यत्रो 25 वर्षसम्म सङ्घर्ष गऱ्यौ, दुःख सुखमा साथ दियौ, ल म छु है तिम्रो लागि भने भए मेरो आज यस्ता दिन पनि आउँदैन थियो होला। यो सडकमा मेरो श्रीमानले छोडेर गएको दिनमा मेरो के थियो र? म 1 किलो चामल किनेर बिहान ल्याएर बेलुका पनि बिहान बेलुका त्यही खान्थेँ, एउटा स्टोभमा खाना पकाउँथेँ। म नडाटी कुरा गरेँ, मैले आफ्नो जे छ त्यही भनेको हो। मैले एक मुठी रायोको साग ल्याएर खान्थेँ।
हजुर हजुर।
म चाहिँ नि सबैले पिछडेको मान्छे हो, आफ्नो श्रीमानले पनि घरबाट निकालेको मान्छे हो। आज यतिको मान्छेले मन पराइदिनु भयो, सहयोग गरिदिनु भयो भनेर मलाई भित्रैदेखि बरबर आँसु आयो हजुर, के गर्नु।
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ खबर पार्टी, अनि खबर पार्टीमा तपाईहरुको साथमा म छु कार्यक्रम सञ्चालिका वर्षा सिलवाल। तपाईहरुले खबर पार्टीमा विभिन्न किसिमका भिडियोहरू हेर्दै आउनु भएको छ, सो भिडियोहरूलाई माया गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। र हाम्रो च्यानललाई सबैभन्दा पहिला नै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्दै अनुरोध गर्न चाहन्छु। र आज हामीसँग हुनुहुन्छ टिकटकमा पछिल्लो समय निकै नै भाइरल दिदी हुनुहुन्छ, सावित्री दुलाल दिदीलाई लिएर उपस्थित भएको छु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
नमस्ते
स्वागत छ दिदी तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते,
के छ दिदी हालखबर?
ठिकै छ, सन्चै छु।
भाइरल बवाल भइरहेछ होइन त?
ए पुरै भयो नि बाबा,
कति जति भयो होला?
भयो थुप्रै भइरहेको छ हजुर।
मतलब तपाईँलाई त्यो टिकटकमा आएको कमेन्टहरू होइन, अलिकति पोजिटिभ भन्दा नेगेटिभ कमेन्टहरू धेरै गरिरहेको छ नि हाम्रो दर्शकहरूले, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर उहाँलाई धन्यवाद दिन्छु म त सबैलाई, के गर्नु, राम्रो नराम्रो सबै भनिदिएर धन्यवाद दिन्छु हजुर। म त के गर्नु,
अनि त्यति धेरै गाली गर्ने मान्छेलाई पनि धन्यवाद, तपाईँ यति ह्याप्पी भएर।
म त धेरै धन्यवाद दिन्छु, झन् गाली गरेर डबल धन्यवाद हजुर, के गर्नु, यस्तै हो।
उहाँहरूले गाली गरेर भाइरल नबनाइदिनु भयो भए आज सावित्री दुलाललाई कसले चिन्थ्यो र होइन?
कहाँ चिन्नु नि हजुर, हजुरहरूले गाली गरेर त मलाई त हेर्न धेरै राम्रो लाग्छ।
औषधि लागेको छ।
अरे बाबा धेरै राम्रो लाग्ने हजुर मलाई त गाली गरेर त।
अनि तपाईँलाई यो खासमा अब धेरै दर्शकहरूले थाहा पाइसक्नु भएको छ होइन, वर्षा सिलवालकै टिकटक आइडीबाटै सावित्री दुलाललाई चिन्या हो, सो वर्षा सिलवालले नै टिकटक बनाइदिया हो भन्ने कुराहरू धेरै मान्छेहरूले थाहा पाइसक्नु भएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
उहाँले नै हो मलाई गरिदिनु भएको, साथ दिनुभएको सबै कुरामा उहाँले नै हो, म उहाँले नै हो भन्न चाहन्छु।
अनि कति मान्छेले चाहिँ वर्षा सिलवाललाई नराम्रो कमेन्टहरू गर्नुभएको छ, सावित्री दुलाललाई बिगार्यो, सावित्री दुलाललाई हरेक ड्रेसहरू लगाइदियो, उसले मेकअप गरिदियो भनेर भन्नुभएको छ। मेकअप के मैले मात्रै गर्दा हो?
मेरो आफ्नो इच्छा हो हजुर, म पनि हाँस्न बोल्न पाउँछु होला नि होइन? म पनि यही देशमा जन्मिएको महिला हो, हाँस्न बोल्न नाच्न पाउँछु होला नि भनेर उहाँसँग अलिअलि सहयोग चाहिँ मागे हो। अनि उहाँले चाहिँ अलिकति मलाई सहयोग गरिदिनु भएको, म आफ्नो इच्छाले हाँस्न बोल्न नाच्नलाई म आफ्नो खुसीले हिँडेँ हजुर।
मेकअप हरेक पटक पटक चाहिँ मैले नै गरिदिरहनु त भ्याएन नि, तपाईँ आफै पनि गर्नुभयो नि होइन र?
आफै त मलाई राम्रो हुन मन लाग्छ नि हजुर, के गर्नु, अरू चाहिँ राम्रो चिटिक्क पर्ने, म चाहिँ सधैँ अँध्यारो अनुहार लाएर हिँड्ने, अलिक काली काली पनि छु म। त्यही कारण अब अलि मेकअप लगाए त झन् राम्री हुन्छ, झन् खुसी लाग्छ मलाई त। के अरू झलक्क भएर हिँड्न कस्तो रमाइलो लाग्छ मलाई।
है।
ए
अनि जुन अलिकति तपाईँको स्टार्टिङको मतलब हुन्छ नि, जो अब भुपू भिनाजु भनौँ न होइन, उहाँले चाहिँ अब उहाँ अहिले त अब अर्कै संसारमा हुनुहुन्छ, उहाँको विषयमा पनि अनि अस्ति न कति मान्छेले त थाहा पाइसक्नु भएको छ योभन्दा पहिला नै होइन।
हजुर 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 हजुर।
अनि त्यो तपाईँको घर परिवारको विषयको कुराहरूलाई पनि थोरै जोडौँ न, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि जानकारी गराइदिउँ अलिकति तपाईँको पारिवारिक कुराहरू होइन। तपाईँ अलिकति कसरी त्यो घरमा बिहा गरेर भित्रेर जाँदाखेरि अनि त्यो घरमा लगभग कति वर्ष बस्नुभयो त्यो विषयमा थोरै हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् त।
म हजुर उहाँको घरमा 41 साल वैशाख 17 गते बिहा गरेर गएको थिएँ हजुर। 56 सालसम्म बसेँ। अब दुःख सुख त अब त्यहाँभित्रको कुराहरू अब सबै कुरा अब भनि पनि सकेको छु। अब भन्नलाई के बाँकी छ र भन्न नि भनिसकेको छु। 56 सालसम्म बसेँ। उहाँले अर्को श्रीमती लिएर आउनुभयो, कान्छी श्रीमती, अब म जेठी श्रीमती हो। अनि अलि म काली भरे लिएर हिँड्न सुहाएन अरे भनेर भन्नुभयो। अनि सानो जातिको अनुहार परेको बिहा गरिदिनु भयो भनेर बुवा आमाले बिहा गरेर माग्नु भएको सासू ससुराले।
हजुर।
अनि काली भएर लिएर हिँड्न सुहाएन भन्नुभयो। अनि उहाँले अर्को श्रीमती राम्री झापा मोरङको शनिसरे भन्ने ठाउँको चाहिँ ल्याउनु भयो। अनि ल्याउनु भएपछि उहाँ उही दुनियाँमा रमाइराख्नु भएको छ। घर परिवारमा झगडा पऱ्यो, यताउता झगडा पऱ्यो। अनि अब बच्चा समाउन नहुने रे, ल्याएको 1-1.5 वर्षपछि उसले बच्चा जन्माएको थियो। अनि बच्चा समाउन नहुने रे, म बौसी रे, बौसीले बच्चा खाइदिन्छ भनेर मेरो काखबाट बच्चा खोसेर लगी साउत भनाउँदीले। त्यसपछि अब बस्न सकिएन। 1-1.5 वर्षपछि त 1-1.5 वर्षसम्म त म मिलेरै बसेँ हो। अब म जति सहनशील भए पनि उनीहरू अलि हुने मान्छे त अब उहाँको श्रीमती पनि राम्री, काखमा बच्चा पनि भएको, बुवा आमा पनि भएको, अब घर जग्गा पनि भएको, अनि भएको भएपछि त उहाँहरू त ठुलो मान्छे बनिहाल्नु भयो नि। अब मेरो त न सम्पत्ति छ, न छोराछोरी छ, न श्रीमान आफ्नो साथमा छ, अनि म त के राम्री हुनु हजुर। अनि त्यसकारण अनि उहाँले चाहिँ मलाई झगडा भयो, पिट्नु भयो, निकाल्नु भयो घरबाट। त्यसपछि माइत जानलाई अब म माइत पनि अलिक त्यति राम्रो स्थिति थिएन, माइत गएर बस्ने ठाउँ पनि थिएन। त्यसकारण म लगनखेलमा आएर सानो फुटपाथमा व्यापार गरेँ। अहिलेसम्म व्यापार गर्दैछु हजुर। सानो तिनो व्यापार गर्छु, फुटपाथमा बेल्ट बेच्छु म। अब हजुरहरू कसैले त देख्नु पनि भएको होला, चिन्नु पनि भएको होला, कुनै दिन किन्न नि आउनुभएको होला।
हजुर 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 हजुर।
अब अरू कुरा के भन्नु छ र हजुर?
अनि तपाईँलाई त्यो मतलब कति वर्ष बस्नुभयो अरे दिदी? 15-16 वर्ष बस्नुभयो होला होइन?
15-16 वर्षपछि
अनि 15-16 वर्षसम्म श्रीमानसँग बस्दाखेरि उहाँले एकचोटि पनि मेरो श्रीमती हो, मैले माया गर्नुपर्छ, यो मेरो जिन्दगी हो, मेरो बाबुआमाले बिहे गरेर ल्याइदिएको केटी हो भनेर उहाँले नस्वीकारेको कारण चाहिँ के थियो मेन कुरो चाहिँ?
उहाँलाई मनै नपरेको। अब यो श्रीमतीबाट म जीवन गुजारा गर्छु भन्ने उहाँको सोचै नभएको। बिहा गरेको एक महिनादेखि त म पढ्छु लेख्छु, कस्तो ल्याइन्छ कस्तो ल्याइन्छ, खुट्टा भए त जुत्ता कति कति भन्नुभएको।
हजुर।
अनि म चाहिँ सहनशील भएर सकेसम्म म महिला हो, मैले बुवा आमाले बिहा गरेर दिनुभएको हो, म राम्रोसँग घर गर्छु भनेर मैले श्रीमानको गोडा धोइदिनँ कि, जाडो महिनाभरि तातो पानीले गोडा धोइदिनँ कि, तेल लगाइदिनँ कि, सासु आमालाई खुट्टामा तेल लगाइदिनँ कि, माइत जाँदा आमा म कहिले आउने भनेर सोधिनँ कि, सबै कुरा गरेँ मैले। माइतबाट आउँदाखेरि ढोक गर्न लाग्दाखेरि परेको छैन मेरो गोडा ढाउनलाई, मेरो खुट्टा ढाउनु परेको छैन। बिहान आउनु भनेको ठाउँमा बेलुका आएँ भने पनि मलाई मेरो खुट्टा ढाउनु परेको छैन भनेर सासु आमाले भन्नुभयो। अब त्यो पीडाहरू त मैले त सबै मनभरि लेखेर राखेको थिएँ, तैपनि म सही राखेर आफ्नो घर गर्ने विचार थियो। उहाँहरूले परिवार सबैले नरुचाउनु भएको भएर म अहिले लगनखेलमा व्यापार गर्छु, दुःख सुख बाँचिरहेको छु हजुर। आफ्नै व्यापारबाट खाना बस्न पुगेको छ, दुःख सुख यस्तै छ
होइन, मतलब त्यो सासु ससुराले नै मागेर तपाईँलाई हेरेर होइन, तपाईँको माइतीपट्टिको बुवा आमासँग पनि सल्लाह नै भएर घरपट्टिको सासु ससुराले नि सल्लाह नै गरेर बिहे गरेको मान्छेलाई त्यति धेरै घृणा गर्नुपर्ने कारण त केही पनि थिएन होला नि होइन दिदी?
हजुर। हो नि, अब आफ्नो श्रीमानले नै साथ नदिएपछि के हुनु? श्रीमानलाई नै मन नपरेपछि अब सासुलाई बिहा गरे होइन, ससुरालाई बिहा गरे होइन, होइन नन्दा आमालाई बिहा गरे होइन, छरछिमेकीलाई बिहा गरे होइन, आफ्नो श्रीमानलाई मन नपरेपछि सिद्धिहाल्यो नि कुरा हजुर।
त्यही त।
अनि मतलब अब कान्छी श्रीमती बिहे गर्ने बेलामा चाहिँ के तपाईँको सहमतिमा बिहे गरे हो कि उहाँले आफ्नै खुसीले हेरेर अथवा उहाँको बुवा आमाले हेरिदिएर बिहा गरिदिएको? यो कुरालाई नि थोरै खुलाइदिनु न।
उहाँहरूको मामा घरको मावलीहरू चाहिँ मामाहरू चाहिँ 6 भाइ हुनुहुँदो रहेछ, सबै एकजुट भित्रभित्र लाएर अनि बाहिर बाहिर केटी माग्ने ओर्ने गरेर खोजेर उहाँहरूले चाहिँ बिहा गर्नुभएको, सबैजना एकजुट हुनुभएको हो। म एकल भएँ, अनि न मेरो बच्चा थियो, न श्रीमानले साथ दिया हुनु, न परिवारले साथ दिया हुनु भएर म यहाँ आएर चाहिँ यहाँ
जे होस् तपाईँलाई थाहा थिएन अब मेरो श्रीमानले मलाई सौता हाल्दै हुनुहुन्छ, बिहा गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हजुरलाई थाहा थिएन होइन?
त्यो थाहा थिएन। अनि लिएर आएपछि लिएर आउनुभयो, लिएर आएपछि चाहिँ अब मेरो श्रीमती लिएर आएँ भनेपछि अनि लिएर आएँ भनेपछि मैले आफ्नो श्रीमानको माया लाग्यो, म अदालतमा नि गइनँ, चौकीमा नि गइनँ, अब अंश पनि मागिनँ, केही पनि गरेन। कोही मान्छेले साथीभाइले भन्नुहुन्थ्यो तिमी अंश पाउँछौ नि, अंश ल्याऊ, हामी तिम्रो लागि लडिदिन्छु त भन्नुभएको थियो। मलाई श्रीमानको माया लाग्यो, अंश सम्पत्ति ठुलो लागेन, त्यसकारण मैले अब श्रीमानले पछि माया गर्नुहुन्छ होला नि त भनेर घरमा झगडा भएको दिनमा निस्केर आएँ। अनि आएर फटफट व्यापार गरेँ। अनि गरेपछि उहाँले चाहिँ खोज्दै खोज्नु भएन, वास्तै वास्तै गर्नु भएन, कुनै परिवारै नै वास्ता नगरे भएर म अहिलेसम्म यहाँ व्यापार गर्दैछु, बसिरहेको छु।
जे होस् अहिले घरमा आउने जाने सबै बन्द होइन त?
अहिलेको कुरा के 56 सालदेखि आउने जाने नै छैन नि,
भनेपछि धेरै लङ टाइम तपाईँ एक्लै बसिसक्नुभयो होइन?
बसिसकेँ।
अनि तपाईँलाई यो गीत सङ्गीत चाहिँ के बच्चा बेलादेखि नै मन पर्थ्यो कि अहिले बिचमा अलि ठुलो भएर जान्ने बुझ्ने भएर मन पर्या हो कि? अनि यो गीत सङ्गीत भनिसकेपछि तपाईँ हुरुक्कै हुने, एउटा कतै गीत बजा सुन्नुभयो भने नाचिहाल्ने, यो चाहिँ कस्तो? तपाईँ के बच्चा बेलादेखि नै अलिकति रोमान्टिक हुनुहुन्थ्यो?
मलाई बच्चा बेलादेखि मनपर्ने हो। पहिला घर परिवारको डर थियो, सासू ससुरा 90-95 वर्षको हुनुहुन्थ्यो, अनि बाहिर पटुका बाँध्नु पर्ने रे, भने जस्तो लाउन पाएको थिइनँ, भने जस्तो खान पाएको थिइनँ, अनि भने जस्तो गरेर हिँड्न सकेको थिइनँ। अब डर थियो, गाली गर्नुहुन्छ कि सासूले गाली गर्नुहुन्छ कि ससुराले गाली गर्नुहुन्छ कि। अब अहिलेको जस्तो बुहारी छाडा भएको बुहारी जस्तो थिइनँ म, अनि अलिकति मानेर बसेको थिएँ। त्यसकारण अनि सकेसम्म घर गर्ने विचार पनि थियो, त्यसकारण अनि डर भएर मैले केही गर्न सकेको थिइनँ। अहिले म अब एक्लै बस्छु यहाँ चाहिँ, फेरि छ मलाई।
अहिले चाहिँ फ्री छ, कसैले केही भन्ला भन्नु छैन।
अब भन्न त भन्नुहुन्छ होला नि, अब यहाँ भिडियो हेर्ने साथीभाइहरूले भन्नुहुन्छ होला, भन्न त भन्नुहुन्छ मलाई, तर भन्नुहुन्छ झन् हाँस उठेर आउँछ।
मतलब यो भिडियो हेर्ने साथीभाइको कुरा त म जोड्ने नै छु होइन?
हजुर
सो तपाईँलाई मतलब अब बिहे गरेको घरबाट अनि माइतीबाट आफन्तहरूले चाहिँ यस्तो टाइपको भिडियो नबनाऊ यहाँ उहाँ भन्ने खालको त्यो कुराहरू चाहिँ कसैले फोन गरेर अथवा मेसेन्जरतिर तपाईँलाई आफन्तहरूले भेटेर त्यो कुराहरू चाहिँ गर्नुभएको छ कि छैन?
भन्नुहुन्छ अलिअलि यस्तो हाफ कटो नलाउनु यताउति भन्नुहुन्छ। अब हाम्रो त के नराम्रो छ र, हाम्रोभन्दा नराम्रो अरू अरूको कस्तो कस्तो त बनाइरहेको छ। मेरो त हाफ कटुको कुरा मलाई त केही नौलो लाग्दैन, हेर्नु रमाइलो लाग्छ झन्।
होइन, मतलब तपाईँको त्यस्तो त्यो के लाउनै नहुने हेर्नै नहुने हिसाबले पनि बनाउनु भएको छैन होइन? सो फेरि ओठ बोल्यो भनेर कति धेरैले भन्नुहुन्छ कि त्यो होइन, तपाईँहरूले त्यस्तो नेगेटिभ नबुझिदिनु होला। अब स्लिपलेस टी सर्ट लाउनु भएको छ, त्यो जसले नै लाउँछ, हाम्रो नेपालमा मात्रै हो कि फलानले यस्तो खायो, फलानले यस्तो लायो, फलाने यो मान्छेसँग केटा मान्छेसँग बोल्यो रे, त्यो केटा मान्छे उसको साथी पनि हुनसक्ला, दाजुभाइ पनि हुनसक्ला, उसको आफन्त पनि हुनसक्ला होइन? विदेशमा हेर्नुहोस् न, त्यो मान्छेले सोच्ने दिमाग चाहिँ अलिकति पोजिटिभली लिनुपर्छ भन्न चाहन्छु म सबैजनालाई होइन? अनि मतलब तपाईँहरूको आफन्तहरूले पनि कोही कोही एक दुईजनाले चाहिँ गाली गरेर त्यस्तो टाइपको भिडियोहरू नबनाउनु, नत्र आफन्त नै भन्दिनँ भन्ने खालको कुराहरू पनि गरेर भन्ने कुरा पनि सुनेको थिएँ मैले, के सही हो?
भन्छन् नि एक दुईजनाले, सबैजनाले मन पर्ने को मान्छे छ र हजुर भन्दैछु म, नेपालको प्रधानमन्त्रीलाई सबैले मन पराउँदैनन् भनेर होइन। अनि मलाई अरूले भने पनि झन् हाँस उठ्छ हेर्नु, झन् रमाइलो लाग्छ मलाई। अब अरूको लागि गर्ने होइन नि, आफ्नो जिन्दगीलाई रमाइलो गर्ने हो, आफ्नो जिन्दगीलाई नाच्ने हाँस्ने हो, स्वास्थ्यलाई पनि ठिक गर्ने हो, खुसी मनले बस्ने हो।
त्यही त। अनि कति मान्छेले यसो भन्नुभएको छ, वर्षा सिलवाल र सावित्री दुलालको साथ कहिल्यै नछुटोस् भनेर भन्नुभएको छ होइन?
हजुर
सो अब हामी रेन्टमा बस्छौँ यहाँ, कुनै दिन म काहीँ सरेर जानुपर्ने दिन आउला, हजुर काहीँ जानुपर्ने दिन आउला होइन? अब छुट्टा छुट्टै बसेला, अहिले पो मतलब नजिकै छौँ, भेटघाट हुन्छ, अब भिडियोहरू बनाइन्छ, दुःख सुख सेयर गरिन्छ होइन? अब भोलिको दिनमा के थाहा होइन, कहाँ पुगिन्छ के गरिन्छ। अनि त्यो दिनमा छुटेर बस्नु पर्यो भने त्यो पल कस्तो होला एकचोटि सम्झिनुहोस् त।
मनले टाढा हुनु भएन नि, मान्छे टाढा त हुन सकिन्छ नि। अब मेरो श्रीमानले ऊ बेलामा मलाई छोडिदिएर गएको दिन मान्छे पो टाढा भएको थियो, मनले नजिक भएको भएदेखि त भेट्न आउनुहुन्थ्यो होला। ए बुढी, ए मेरो घरमा यत्रो 25 वर्षसम्म सङ्घर्ष गऱ्यौ, दुःख सुखमा साथ दियौ, ल म छु है तिम्रो लागि भने भए मेरो आज यस्ता दिन पनि आउँदैन थियो होला होइन। यसरी म एक्लै पनि बस्नु पर्दैन थियो होला, परिवारमा रमाएर हाँसेर हिँड्न पाउँथेँ होला होइन। मलाई कसैले साथ नदिएको कारणले त म अहिले एक्लै बस्नु पर्यो होइन र। मन टाढा हुनु भएन भन्छ है म त,
भनेपछि अब दिदीले घर बनाउनु भयो भने एक फ्लाइट चाहिँ मलाई दिनुहुने रहेछ भन्ने कुरो थाहा पाइसकेँ। अब जे होस् दिदीको जग्गा त मेरो टिकटकमा भाइरल भइसकेको छ। अब जे होस् दिदी पनि सँगै हुन्छ होइन?
सँगै हुन्छ। यो भिडियो पनि भाइरल भएर धेरै धेरै प्रगति होस् होइन। मलाई पनि भगवान्ले साथ दिउन् र सबैजनाले हेरेर साथ दिनु भयो भने हुन पनि सक्ला,
सोचेको कुराहरू पुरा हुन नि सक्छ होइन?
सोचेको कुरा पुरा हुन नि सक्छ। हिजोको दिनमा हामी जन्मेर आउँदाखेरि के लिएर आएका थियौँ र यो सडकमा मेरो श्रीमानले छोडेर गएको दिनमा मेरो के थियो र? म 1 किलो चामल किनेर बिहान ल्याएर बेलुका पनि बिहान बेलुका त्यही खान्थेँ, एउटा स्टोभमा खाना पकाउँथेँ। म नडाटी कुरा गरेँ, मैले आफ्नो जे छ त्यही भनेको हो। मैले एक मुठी रायोको साग ल्याएर खान्थेँ।
हजुर हजुर।
हिजोको दिनमा दुःख थियो मलाई, आज त्यो दिन अलिकति हटेको छ। अब
सुख पाउनु भएको छ जे होस् पहिला भन्दा होइन?
पहिला भन त डबल टेबल भन्नु नि मिल्दैन, अब के गर्नु,
खाना ज्यानै यत्रो भइसकेको छ, ऊ बेला 40 किलोको ज्यान,
ज्यानै हेर नि थाहा आउँछ। 30 किलोको थिएँ नि हजुर, घरबाट निस्केर आएकै दिन भोलिपल्ट पर्सिपल्ट जोत्दाखेरि 30 किलोको थिएँ म।
30 किलोको कठैबाट
यो सबै भित्र पसेको, यो गाडा सबै यस्तो थियो, के गर्नु।
बिचरा है। अब कति मान्छेहरूले चाहिँ वर्षा सिलवालले नै उचालेर वर्षा सिलवालले नै यो सोझो मान्छेलाई अनि यस्तो गराइदिएको हो, यो भाइरल हुने मान्छे पनि होइन, उसले उचाल्ने अनि सोझो मान्छेलाई जे जे भन्यो त्यही त्यही, वर्षाले जे भन्यो त्यही नमान्नु, वर्षाले जे जे भन्यो त्यही त्यही नगर्नु दिदी भन्ने खालको कमेन्ट पनि छ। अनि वर्षाले उचाली वर्षाले बिगारी भन्ने खालको व्यक्तिहरूलाई के भन्नुहुन्छ भनिदिनुहोस्।
म सोझो पहिला पनि थिइनँ हजुर, मान्छे बाठो थिएँ, तर त्यस्तै घरमा परे भएर अलिकति म दुःखमा थिएँ, पीडामा थिएँ, डरमा थिएँ। म पहिलादेखि बाठो थिएँ, 9-10 वर्षको उमेरदेखि बाठो थिइनँ भने मेरो श्रीमानले पढाइ छोडेर 6-7 महिना स्कुल जानु भएन। अनि तपाईँ स्कुल जानुहोस्, पढ्नुपर्छ, पढे लेखेको मान्छे पो जे पनि गर्न सकिन्छ भनेर सम्झाउन सक्थेँ त म 10 वर्षको उमेरमा सम्झाउन सक्दैन थिएँ नि। तर मैले मान्छे राम्रो मान्छेको साथ पाएको थिइनँ, त्यसकारण म माथि पुग्न सकेको थिइनँ। अब माथि भएर स्वर्गमा चाहिँ होइन है हजुर, फेरि स्वर्गमा सोच्नु होला, अलिकति चिन जानी आफ्नो मान्छेहरू, ठुलो मान्छे के सानो मान्छे के भनेर चिन्न ओर्न सकेको थिएन। अनि अहिले हजुरको साथ पाएर, वर्षा सिलवालजीको साथ पाएर मैले धेरै कुरामा मौकाहरू पाएँ। उहाँले मलाई केही उचाल्नु भएको छैन, मेरो खुसी हो, मलाई यो बनाइदिनु दिदी भनेपछि उहाँ त्यो बनाइदिनु सिलवालजी भनेर म जान्थेँ, अनि उहाँले बनाइदिया हो, सहयोग गर्नुभएको।
अनि मतलब यस्तो के तपाईँलाई अहिले चाहिँ कस्तो लाग्छ? त्यो बेलामा एउटा लगनखेलमा पेटी बेचेर बस्नुहुन्थ्यो, आउने कस्टमरले ग्राहकले कसैले पनि चिन्दैन थिए होइन?
हजुर
अब एउटा पेटी किन्नुहुन्थ्यो जानुहुन्थ्यो, तपाईँलाई ग्राहकको रूपमा आउनुहुन्थ्यो। अब अहिले आउने मान्छेहरूले चाहिँ होइन, जतिखेरदेखि भाइरल हुनुभयो नि तपाईँ, लगभग धेरै त भएको छैन भाइरल भएको, थोरै समयमा धेरै दर्शकको मन जित्नुभयो होइन?
हजुर हजुर
अनि अहिले चाहिँ टिकटक बनाउन आमा, टिकटक बनाऊ भनेर पेटी किन्न आउनेहरूले पनि टिकटक बनाउने, अनि दसैँमा पनि कति मान्छेहरूले त्यो पेटीको मोलभन्दा बढी नै मोल दिएर पनि छोडिदिएर जानुभयो, तपाईँलाई राख्नु आमा भन्ने टाइपले पनि छोडेर जानुभयो। अनि अब मसँगै स्टेज प्रोग्रामहरूमा पनि हिँड्दाखेरि कति मान्छेले मलाई भन्दा धेरै तपाईँलाई भिडियो बनाउने, टिकटक बनाउने अनि फोटो खिच्ने मान्छेहरू एकदमै यत्तिकै धेरै ताते लागिरहनुहुन्छ कि। अनि अब मसँग कति ठाउँमा पनि जानुभयो नि त, तपाईँ टिभीतिर पनि जानुभयो, लाइभ दोरी यताउति हरेक ठाउँहरूमा हिँडिरहनु भएको छ होइन?
हजुर।
अब मलाई भन्दा पनि स्पेसली हाम्रो दर्शकहरूको नजर चाहिँ तपाईँमाथि छ कि, अनि त्यो हुँदाखेरि अनि कस्तो हुँदो रहेछ त्यो फिल अलिकति सम्झिनु न।
मलाई त भाइरल आमा भनेर टिकटक बनाउन आमा भनेर यसरी जनता गएको थिएँ भक्तपुरमा। टिकटक बनाउन आमा, हजुरसँग टिकटक बनाऊ भनेर आउने त लाइन बसेर हेर्नुहोस् हजुर, भक्तपुरको त्यो नाम चाहिँ खै ददीकोट हो कि के भन्ने ठाउँमा गएको थिएँ, अलि नाम त्यति ख्याल गर्न सकिनँ। यत्तिकै जोडिएर हजुर कतिजनाले त फोटो खिचेर लानुभयो। अनि मलाई त अचम्मै लाग्छ कहिलेकाहीँ त आज कस्ता दिन आए, अब आफ्नो श्रीमानले त मन नपराएको मान्छे म जस्तो लाग्छ। अनि खुसीका पनि आँसु आउँदो रहेछन्, दुःखका मात्रै आउँछन् भनेर भन्ने सुनेको थिएँ, खुसीका पनि आउँदो रहेछन्। म चाहिँ नि अब सबैले पिछडेको मान्छे हो, आफ्नो श्रीमानले पनि घरबाट निकालेको मान्छे हो। आज यतिको मान्छेले मन पराइदिनु भयो, सहयोग गरिदिनु भयो भनेर मलाई भित्रैदेखि बरबर आँसु आयो हजुर। के गर्नु, मेरो आफन्त पनि अलिअलि त हुनुहुन्थ्यो नि, उहाँहरूले पनि सहयोग गर्नुभएको थिएन। अनि मलाई एकदम दुःख लाग्यो, रुन मन लाग्यो। अनि त्यो कुरा सम्झ्यो भने अहिले पनि दुःख लाग्छ, रुन मन लाग्छ।
तैपनि अलि हाँसेर पनि म बिर्सिन्छु सबै कुरा। अब आँसु आएपछि रोकिया भए पो, रोकौँ भने पनि रोकिँदैन, के गर्नु।
जिन्दगी रोएको थिएन भने होइन?
जिन्दगीमा मैले त्यसरी म आफ्नो दुःख कसैलाई देखाउन चाहँदैन थिएँ।
कहिले हो 2 लाख रुपियाँ कसले लुटेर लगाइदिन पनि टन्न भात खाएर सुत्या नरोको भने मान्छे टिकटक भाइरल भएको दिन चाहिँ रुनु पर्ने चाहिँ किन थियो के?
63 साल साउन 26 गते मेरो चाहिँ यो बालकुमारीको पुलमाथिबाट 2,05,000 रुपियाँ लुटेर लग्यो हजुर, लुटेर लग्यो। अनि मलाई यस्तो लाग्यो कि बेलुका घरमा आइयो, अनि लुटेर लगेपछि घर आइयो। घर आएपछि चाहिँ मम्मीले भन्नुभयो, मम्मी हुनुहुन्थ्यो, अनि मम्मीले खाना बनाइरहनु भयो रहेछ। अनि मम्मी मेरो त पैसा लुटेर लग्यो, हामी त त्यतै आयौँ रे तै भनेर भने, मैले नजा भने होइन, किन गएको त त भनेर मम्मीको कुरा नसुनिकन गएको थिएँ हजुर। 2,05,000मा लुटेँ। त्यसपछि म चौकी अदालत चौकीमा पनि पुगेँ, त्यो जावलाखेलको चौकीमा गएर रिपोर्ट दिएँ, त्यो पैसा मेरो अहिलेसम्म फिर्ता आएको छैन। अनि मलाई के सोच्ने मान्छे भने म अलिक ठुलो दिमाग भएको मान्छे के, पैसा चाहिँ सम्पत्ति त भएको मान्छे होइन म, तर ठुलो दिमाग भएको मान्छे। त्यो जिन्दगी नै लुटेर लगेको छैन नि, पैसा भने त फेरि कमाइन्छ नि, फेरि कमाउला नि। त्यति 2 लाखको मात्रै जिन्दगी छ र मेरो जिउ भए त घिउ पिएको जस्तो मेरो मन भयो। अनि त्यसपछि टन्न खाना खाएर सुतेँ। बुवा चाहिँ रुनुभयो, मेरो बुवा पनि जानुभएको थियो, बुवा चाहिँ रुनुभयो, घोप्टो परेर रुनुभयो, त्यत्रो पैसा लुटियो के गर्ने होला भनेर। 63 साल साउनको 26 गतेको दिनको हो, शुक्रबारको दिन थियो। अनि बिहान 10 बजे त्यो पनि अर्काको चेकबाट पैसा सापटीमा लिएर गएको हजुर। मुख बिक्ने थियो, धन नभए पनि मुख बिक्थ्यो, 1-2 लाख रुपियाँ पनि बिक्थ्यो त्यतिखेरदेखि। अब अरूको चेकको पैसा लिएर गएको कसरी तिरौँला, हे भगवान्, हे भगवान् मलाई चाहिँ सहयोग गरिदिनु है भगवान् भनेर भगवान्सँग चाहिँ यसरी 10 औँला जोडेर बिन्ती गरेँ मैले, त्यो पैसा अर्काको तिर्नको लागि, मलाई कमाउनको लागि, मेरो व्यापार धेरै होस् है भगवान् भनेर भने। फुटपाथमा व्यापार गर्थेँ, भयो पनि मैले तिरेँ पनि उहाँको होइन, भयो पनि मैले 1-1.5 वर्षमा उहाँको 2,05,000 पैसा तिरेँ पनि। ईश्वर भगवान्ले साथ दिएछ होइन।
जे होस् आफ्नो त्यत्रो पैसा गुमाउँदाखेरि पनि नरुने मान्छे एउटा टिकटक भाइरल भएर मान्छेले धेरै दर्शकहरूले रुचाइदिँदाखेरि चाहिँ तपाईँलाई खुसीले रुनु मन लाग्यो होला सायद।
खुसीले रुनु मन लाग्यो। अनि बुवाले भन्नुभयो, म मर्दा पनि तँ त रुनुहोस् होला है तिमी भनेर हाम्रो बुवाले चाहिँ भन्नुहुन्न थियो, तर तँको व्यवहार गर्ने तिमीको माया दिनुहुन्थ्यो।
हो।
मेरो बुवा आमा जस्तो हुनुहुन्थ्यो, बुवा बित्नुभयो, अहिले दुःख लाग्छ। अब जहिले पनि बुवाको याद आउँछ, हिजोको दिनमा बुवाले यस्तो भन्नुहुन्थ्यो उस्तो भन्नुहुन्थ्यो भनेर याद आउँछ। चाडबाड आउँदाखेरि बुवालाई सम्झना आउँछ। बुवाले हामी सानो सानो हुँदाखेरि चाँडै चाँडै खानासाना बनाएर र मम्मीलाई सहयोग गरेर खाना बनाउनुहुन्थ्यो जस्तो लाग्छ। ए छोराछोरी हो आज कहीँ छिमेकी नजाऊ है, टन्न खाना खानुपर्छ यतै भनेर भन्नुहुन्थ्यो। म साथीभाइसँग पहिला पनि रमाउने मान्छे हो, पल्लो पल्लो घरमा खेल्न पनि जान्थेँ बच्चा बेला, अनि जान्थेँ, नजाऊ है भन्नुहुन्थ्यो। त्यो सम्झना आउँछ। स्वर्गलोकमा भयो भने बुवाले सुनिराख्नु भएको होला, नराम्रो काम चाहिँ नहोस् जस्तो लाग्छ मेरो जिन्दगीमा होइन।
हो नि।
मेरो बुवाको नाम जान्छ नि होइन र वर्षामा, फलानाको छोरी यस्तो काम गर्दैछ भनेर भनेर मेरो बुवाको नाम त लेखिन्छ जस्तो लाग्छ होइन।
एकदम हो, 100%। हजुर हजुर। एकदमै दुःख लाग्छ तपाईँको त्यो पीडादायी कुराहरू सम्झिँदाखेरि होइन।
हजुर
अब सबैको आफ्नो आफ्नो कहानी हुन्छ, सबैको आफ्नो आफ्नो पीडा सङ्घर्ष हुन्छ होइन। सो दुःख मान्नु हुँदैन।
हजुर,
अब हुने कुरा भइसक्यो गइसक्यो, अब कसरी आफू कसरी माथि जाने, कसरी आफ्नो जिन्दगी चलाउने भन्नेतिर लाग्नुपर्छ होइन। अनि यसै गरी माया पाइरहनु होला, सफलताको शुभकामना भन्न चाहन्छु। सकेसम्म मैले पनि साथ दिइरहन पाऊँ भन्न चाहन्छु। अन्त्यमा छौँ हामी, हाम्रो दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ दिदी?
सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो भिडियोहरू सबैजनाले हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्न चाहन्छु।
हजुर।
गाली गर्नेलाई पनि धन्यवाद दिन चाहन्छु है। म त गाली गर्नेलाई विशेष धन्यवाद, अझ म त माया गर्नेलाई पनि धन्यवाद दिन्छु। सबैजनाबाट हाँसी खुसी हाँसिरहेको छु हजुर, म त हाँसिरहन पाऊँ जिन्दगीभरि गरेर हाँसिरहन पाऊँ भन्न चाहन्छु। नमरन्जेल स्वर्गलोक नजानिजेल खुसीले बस्न पाऊँ। के गर्नु, रुन सकेसम्म नपरोस् भने कहिलेकाहीँ हिजोको दिनका दुःखका कुरा सम्झेर दुःख लाग्छ, रुन मन लाग्छ, के गर्नु। अब हिजोको दिनमा मलाई दुःख थियो, कति कुरामा दुःख थियो, अब के सबै कुरा भनिराखौँ,
सकिँदैन होइन?
अलि धेरै छ कहानीहरू, नभनौँ अहिले होइन।
हजुर दिदी, हामीलाई साथ दिनुभयो यतिखेरसम्म होइन।
हजुर
तपाईँलाई सफलताको शुभकामना त मैले भनिसकेँ होइन। धेरै मान्छेहरूले टेली चलचित्रमा पनि तपाईँलाई प्ले गराउने भन्ने कुराहरू पनि आइसकेको छ।
हजुर हजुर,
सो टेली चलचित्रहरू पनि खेल्नुहोला, अभिनय गर्नुहोला अनि फेरि हामीसँग जोडिने मौका मिलिरहोस् भन्न चाहन्छु। यतिखेरसम्म हामीलाई हेरेर साथ दिनुभयो। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर पार्टी टिभी। अनि दिदीको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्न चाहन्छु र लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आज भने तपाईँहरू सामु बिदा हुन चाहन्छु। म वर्षा सिलवाल, हस्त नमस्ते।
नमस्ते हजुर।